राम्रो सोल्टी अगाडि सर सक्नुहुन्छ। यस्तो पिस ठाउँ चाहिँ यही हो टक्क। नमस्ते सम्पूर्णलाई र हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लग नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। र आजको एपिसोडको दिनचर्या सुरु भइसकेको छ र होप हजुरहरूले आजकलको मैले हालिरहेको डेली भ्लग हजुरहरूले के कस्तो लागेको छ यसो कमेन्ट गरिदिनु होला। र खासै मैले चाहिँ मेरो डेली लाइफ र रुटिन अगेर देखाइरहन्छु हजुरहरूलाई, र त्यही नै हो। अनि माया देखाइरहनु भएको छ र साथसाथै दिइरहनु भएको छ। अनि त्यसै गरेर हाम्रो फाइनली 1K चाहिँ हाम्रो कम्प्लिट नै भइसकेको छ। अनि त्यही हो। अनि आजकल चाहिँ दिन प्रतिदिन ग्याजेटहरू पनि थपिँदैछ र त्यही हो, अलिकति राम्रो क्वालिटीको भ्लगहरू हालिरहेको छ आजकल चाहिँ। र त्यही नै हो, बिहान बिहानै उठ्यो अनि त्यसपछि कलेजतर्फ त्यसपछि गयो आयो कलेज, अनि त्यसपछि यो बस्यो। अब चाहिँ हामी चाहिँ केही समयपछि हाम्रो गाउँ जानेछौँ र गाउँमा चाहिँ यस्तो रमाइलो छ। 23 गतेतिर यस्तो बबाल रमाइलो छ कि त्यो चैती दसैँको चाहिँ बजार मेला, हामी चाहिँ मिर्लुङको तनहुँ भन्दा मेरो गाउँ, र त्यहाँ चाहिँ अब यस्तो बबाल रमाइलो मेला हुन गइरहेको छ। अब त्यहाँ गएर म हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ रमाइलो। र त्यो अनि त्यहाँ चाहिँ अनि फुटबल सुटबल हुन्छ। त्यहाँ चाहिँ 1 लाख कति समथिङ प्राइस पुलहरू रहेछ। त्यहाँ चाहिँ गएर भ्लग बनाउने छु र यस्तो दामी मजा आउँछ कि हाम्रो गाउँमा। हो बजार आउनुहोस् होला। हाम्रो गाउँ चाहिँ तनहुँ मिर्लुङको टक्क त्यो डुम्रे र डमुलीबाट माथि जान्छ नि। हो बजारले चिन्नु भएको छ कि भएको छैन, र चिन्नु भएकोलाई धन्यवाद र आइदिनुहोस् होला, रमाइनुहोस् होला। म पनि त्यहाँ साथमा जुट्नेछु हजुर सामु। त्यही नै हो। अब चाहिँ केही समय कलेज जान्छु र त्यस्तै समथिङ 20 गतेतिर चाहिँ म चाहिँ गाउँतर्फ जाने कि प्लान गरेको छु। डौलीबाट गाउँतर्फ जान्छु होला 20-21 गते कतितिर हुन्छ, त्यही नै हो। अनि बिहान बिहानै यसो चिसो अँगालो, चिसो वातावरण अँगाल्दै साइकल चलाउँदै दोस्त मित्र र म। सो त्यही नै हो, हामी 23 गते जाने। र ओभर एक्साइटेड छु र अलिकति रमाइलो नि हुन्छ होइन। पुष्पराज रप्पा रप्पा गरेर नि एकचोटि अनि बोलेन तिमी अच्छा रप्पा रप्पा। त्यो अरे हाम्रो चाहिँ अहिले कलेज चाहिँ अलिकति राम्रो चाहिँ पढाइ चाहिँ भएको छैन होइन, त्यो किनकि राम्रो सबै च्याप्टरहरू त सबै भ्याइसकेछ। अनि त्यसरी हल्का एक दुईवटाको कोर्स बाँकी त्यही कोर्स पढ्न आएको, अनि दुई पिरियड पढ्ने त्यसपछि घर जाने। त्यही नै हो। अहिले चाहिँ टाउनमा आएको, टाउन हामी कलेजकै ठ्याक्कै अगाडि छ कि यो ग्राउन्डहरू। यहाँ चाहिँ अब भलिबल खेलिरहेको छ र ग्राउन्ड चाहिँ ओभर दामी छ कि। जे होस् हामी चाहिँ कलेजमा आइसकेको छ। पुष्पराज तिम्रो त बवाल यो हुन्छ नि, दारी चाहिँ बवाल छ कि, जे होस् मान्नुपर्छ।
मान्छे नि बवाल हो हामी के।
जे होस् हाम्रो बाजे आयो।
अब हर कोही को समझ नहीं आते और जिसको समझ आए वो हमें छोड़ता नहीं।
हजुर हाई गर्नु न अनि गोप्रो। त्यो ट्याक्क हामी कलेज छिरेपछि यस्तो फुलको मिठो वातावरण देख्दा यस्तो दामी मजा आउँछ कि।
यो हामी साथी यहाँ भेटिसकेको छ अर्को पुष्पराज पासवान। कलेज चाहिँ हामी चाहिँ यही नै हो र हामी चाहिँ माथि हो पढ्ने फ्याक्ट्री माथि। यस्तो नि हाम्रो केटाहरू सब यहाँ हाम्रो दाइ हुनुहुन्छ यहाँ। जो हाम्रो फेभरेटको लागि चाहिँ केही रकम उठ्दैछ, चोरिदिउँ क्या 1000 रुपियाँ। पार्टी हान्न जाऊँ क्या झोटो खोल्ने मैले। त्यो अनि हाम्रो चाहिँ यो अब आउने 15 गते चाहिँ फेभरेट छ 12लाई, त्यस कारणले चाहिँ हाम्रो चाहिँ पैसा उठाउँदैछ वर्षजीले। आम्मा कति धेरै पैसा लड्छ पैसा, चोरिदिउँ न। त्यो हाम्रो चाहिँ पैसा उठाएको छ क्लासमेटले।
मेरो हिजो आइसक्यो है, 350।
कति उठ्यो यसो भनिदिउँलाई दर्शक मिल्ने भनिदिउँ कति उठ्यो।
साँच्ची हो, लाज
समथिङ भयो होला नि त्यस्तै 2500 2000 जति, त्यही नै हो। अब चाहिँ अब भोलि फेभरेट भने क्या के हुन्छ कि उनीहरू पैसा त उठाइरहेको छ हाम्रो यहाँ, त्यही नै हो। के छ मित्र, ठिक छ? नमस्ते ढोकिदिया। र यस अब यो फेभरेट प्रोग्रामको लागि चाहिँ हामी आयोजना गर्ने चाहिँ लिडरहरू चाहिँ म र ऊ हो त होइन, उसले चाहिँ पैसा उठाइरहेको थियो मान्ने हो। र अहिले कलेजबाट निस्केको अब 2 पिरियड जति भयो पढ्यो, अनि त्यसपछि फर्क्यौँ। र हाम्रो प्रिन्सिपल भिसी हाम्रो चाहिँ भाइस प्रिन्सिपल सरसँग हामीले कुराकानी भयो र त्यही भोलि चाहिँ हाम्रो चाहिँ फेभरेट कार्यक्रम छ होइन, अनि केही सानो रकम उठाएको छ हाम्रो, म र हाम्रो साथीहरूले चाहिँ केही रकम उठाएको छ र त्यही रकमले चाहिँ भोलि हामीभन्दा सिनियर ब्याचले अलिकति फेयरवेल दिने टाइपको कार्यक्रम छ भोलि। र त्यही नै हो हाम्रो चाहिँ अब भोलि चाहिँ रमाइलो हुनेछ। त्यही भाइस प्रिन्सिपल सरसँग हामी कुराकानी गरेर अहिले घरतर्फ लागेको र त्यो भोलि चाहिँ रमाइलो हुनेछ। अब भोलिको भ्लग चाहिँ हजुरले छुटाउनु भएन र आजको पनि छुटाउनु भएन हजुरहरूले, र हिजो अस्तिको भ्लग पनि गएर हेरिदिनु होला, इन्ट्रेस्टिङ छ। हिजो चाहिँ फर्स्ट टाइम आजकल त गोप्रोले बनाउँछु कि कस्तो राम्रो क्वालिटी आएको छ हजुरहरूलाई, र त्यही अनुसार नयाँ नयाँ ग्याजेट नै थप्दैछ। त्यसरी हजुरहरूलाई राम्रो राम्रो कन्टेन्ट पस्किने छु भन्दै आज चाहिँ अब घर जान लाग्यो। त्यही हो, भोलि चाहिँ रमाइलो हुन्छ र भोलि फेब्रुअरीमा चाहिँ यस्तो दामी गर्छु कि म चाहिँ अगाडि गएर एङ्करिङ गर्छु र के हुन्छ कसो हुन्छ होइन, भोलि बबाल रमाइलो हुन्छ। हजुरहरूले भोलि चाहिँ हेर्नु नै पर्ने हुन्छ होइन। त्यो कलेजमा चाहिँ यस्तो यस्तो कार्यक्रम चलिरहेको छ। अब डेली भ्लग त हालेपछि अलिकति मेरो डेली रुटिन प्लस अलिकति मेरो लाइफको बारेमा हजुरहरूले त्यही अनुसार देखाइरहेको छु मैले चाहिँ। र त्यही नै हो हामी सफल दोस्त र अब फेरि घरतर्फ घाम नै ओभर लागिसकेको छ र साइकलमा सर अगाडितर्फ त्यो अब चाहिँ घरतर्फ लाग्ने। सरसँग कुराकानी भयो र भोलि चाहिँ केही रमाइलो क्षण र केही कार्यक्रम हुन्छ र नाचगान कार्यक्रम त्यस्तै अगाडि बढेर हुन्छ। र होप हजुरहरूले नि हेरिदिनुहोस् होला भोलिको ब्लग, छुट्याउनै भएन कि हजुरहरूले भोलिको। ल अहिले घरतर्फ त्यो यस्तो मिठो वातावरण चाहिँ यस्तो जतासुकै आजकल त हरियाली थपेको के जे होस्, आँगन बिहा हुन्छ नि यो रुखहरूका पातहरू यस्तो बवाल हुन्छ। ल अब घरतर्फ। र अहिले चाहिँ यसो फ्रेसेस भयो, बिहान कलेज गएर आयो अनि आएर नि खानसान खाएर नि एक निन्द्रा पाकेर नि टक्क खोरसोर्सबाट यता त्यो काम घरेलु काम घाँस काटेर ल्याएर बाख्राहरू खुलाइदिएँ, यता बगेर बगेर काम गरियो। र अहिले म जाँदैछु टक्क हाम्रो यो नारायणीको तिर साइडतिर भुवन बस्ती त्यो भ्यू टावरतर्फ जान लाग्यो। र मसँग चाहिँ मेरो साथी जाँदैछ हाम्रो विकास एच मगर। र त्यही नै अब चाहिँ म ढिलो नै भइसक्यो र साथी त कुरिरहनु भएको छ, अब गएर साथीसँग भेट्ने, त्यसपछि भ्यू टावरतर्फ लाग्ने हाम्रो आज साइक्लिङ। र आज चाहिँ हाम्रो साइक्लिङ हुनेछ र आज चाहिँ रमाइलो हुनेछ। फर्स्ट टाइम यसो साइक्लिङ साथीसँग घुम्न जान लाग्यो उता भुवन बस्ती, त्यही नै हो जाने भनेको साइकल यही हो। ल अब चाहिँ म लागेको। ल र अहिले घरबाट टक्क निस्क्यो, हाम्रो बाजे अगाडि नङ काट्दै हुनुहुन्छ क्या हो। र हाम्रो प्यारो दाजु अगाडि यसो भ्यू टावरतर्फ
नहाल है।
हाम्रो दाइ चाहिँ लास्ट मेहनती छ, जे होस् मान्नै पर्छ। जान लाग्यो विकास र म जान लाग्यो कि भ्यू टावरतर्फ।
ल दाइ है,
नहाल नहाल।
थाक्नु भयो क्या आज? ल अब साइकलमा सरर ल दाइ लागेको तेरो साइकल भइहाल्यो। अब चाहिँ लगातार कुद्दै र हाम्रो चाहिँ मकैबारी हेर्न सक्नुहुन्छ उतापट्टि यस्तो खतरा हरियाली हरियो बरियो भएको छ कि त्यो घाम नि ओभर लगाइरहेको छ। लास्ट त्यहाँ जानुहोस् न, यो घाम चाहिँ तलै झर्छ होला र सनसेट हेरेर आउने। र हाम्रो चाहिँ टोल छिमेकी भइहाल्यो र हाम्रो भाइ बहिनीहरू अलि राम्रो सिधी ल ल भल देखाउँछ त्यो घरतिरको त्यहाँ मान्छेहरू। र हाम्रो साइकलमा चक्क गुर भयो। त्यही हो। अब हाम्रो साथीले त्यहाँ कुरिरहेको छ मलाई, अब त्यहाँ गएर साथीलाई भेट्ने। अनि हाम्रो गन्तव्य हुन्छ आज भ्यू टावर। अनि भाइहरू टक्क फुटो खेलिरहेको छ जे होस्। र मेरो साइकल चाहिँ यही हो। र अब साइकल नै ओभर चलाइन्छ र त्यही हो। यदि हल्का घर साइक्लिङ चाहिँ हान्ने भनेर फर्स्ट टाइम अब के कस्तो हुन्छ र हजुरहरूलाई मन पर्नु भयो कि भएन होला। र हाम्रो साथीले फोन हानिरहेको छ, हेलो आइसक्यो यार आइसक्यो, रोको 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 रोको। र त्यो अब चाहिँ साथीले पनि फोन हान्यो। अब सर त्यहीँ गएर साथीसँग भेटेर भेट्छु अनि हजुरहरूलाई भेट्छु है त। सो आज रमाइलो हुनेछ। आज भ्यू टावर यस्तो बामा बवाल देख्छु यो घाम अहिले पछि हेर्दै जानुहोस्, त्यही नै हो। र हाम्रो साथी विकास एज मगर भेटिसकेको छ र मैले यहाँ माथि चाहिँ ट्याग गर्दैछु, हेर्नुहोस् होला टाइटलमा। हाम्रो मित्र के छ त अनि म यही जुत्ता लगाएर आएको, म चप्पलमा आइदिएको।
दौडिनु पऱ्यो नि, दौडिने नि अलिकति दौड्यो भने तर बिहान दौडेको
के छ त नि आँखा अन भए
भ्यायो हानिदिने अनि छ क्या छ
जे होस् आज चाहिँ यसो साइकलै हानिदिउँ भनेर हो।
मोटेमा कति मोटो देख्यो त यसमा जाने
घर म मोटो देखिया गर्छ केही समय।
कहाँ जाने कहाँ जाने भोला हो र
भ्यू टावर के बस्ती
टर्क्याउनु जाने र
भ्यू टावर यसो हेर्ने अब नजारा त्यहाँको यो टक्क सनसेट त्यो टक्क बबाल देख्छ कि त्यसो हेरेर गइदिउँ भनेर। हाँसो हाँसो फेरि कडा त्यो।
कलेजमा छ नि त फेरि कलेज
के त
छ त कलेज
भोलि
गइस नि त
ए अँ भोलि चाहिँ हाम्रो चाहिँ फेयरवेल छ, त्यही हो। हाम्रो साथी नि भोलि आउँछ होला नि। जे होस् भोलि चाहिँ रमाइलो हुन्छ। एङ्कोरिङ बसौँ कि जस्तो मेरो आउन अलि बसौँ कि जस्तो भएको छ। अनि त्यही नै हो।
ड्रेसमा जाने र ड्रेसमा जाने
ड्रेसमा जाने नि भोलि त, टक्क ड्रेसमा गएर भोलि चाहिँ रमाइलो हुन्छ।
के छ
जे होस् हाम्रो चाहिँ यो काफल चाहिँ ओभर मिठो हो कि, जे होस् मान्नै पर्छ होइन।
खाना त नि
अहिले खाएको घरमा यस्तो बवाल मिठो,
गाउँतिरको जस्तो कहाँ हुन्छ त नि भाइहरू।
गाउँतिर जस्तो हुँदैन
मैले त बरु यो फुलवाला खाने हो, यो खाएँ यार यहाँबाट यो गुले गुले हो नि।
यो फुलवाला। अँ गुलियो हुन्छ त।
केटाहरूले अस्ति नै कागती चोरेको त्यहाँनिर हो भन्दा
ए र अस्ति नै आएर चाहिँ यो टक्क यो फार्म यहाँ, अनि साइडमा बाटोकै साइडमा फेरि यस्तो खतरा अमिलो छ कि यस्तो अमिलो, अनि केटाहरूले चोरिरहेको थियो अस्ति नै चाहिँ। र फेरि देखाउँछु कहिले हुन्छ, फुल खेलिरहेको है यसको नि है। अब फेरि फल्छ त्यसपछि हामी टिप्ने, फेरि त्यसको चटपट बनाएर खाने, केरा फलिरह।
यहाँ केरा फलिरह भनेर कलेजमा हिँड्दाखेरि
अब त्यही हो। अब साथी पनि भेटिसकेको छु मैले। अब हामी चाहिँ टक्क उता जाने
तर भिडियो चाहिँ कस्तो आयो होला 30
बबाल A1 चक्की क्वालिटी। र हामी चाहिँ यस्तै पिचबाटै सरर जाने र त्यही हो।
के एक्सर्साइजको लागि जानु लाग्यो भन्न बरु, घन्टाको लागि जानु लाग्यो भन्न
र अलिकति वर्कआउट प्लस अलिकति साइक्लिङ हान्दा नि अलिकति ज्यानलाई अलिक फिटनेस हुन्छ नि त अलि, त्यसो भएर यस कारणले यसरी पनि जाने, त्यहीँ होइन माथि बस्ने हो, त्यही हो।
कलेजमा नजिक नजिक जाने क्या
अनि अलिकति फिटनेस अलि ब्यालेन्स हुन्छ, प्लस अलिकति त्यो नै हो कसरत नै हुन्छ। र अब साइकल हान्न मन लाग्थ्यो, अब एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि रमाइलो हुन्छ नि त। जस्तै एक्लै त अलिकति बोरिङ हुन्छ, त्यो पनि एक्लै नै रमाइलो त रमाइलो हुन्छ, तर साथी भएपछि रमाइलो हुन्छ कि जे होस् मान्नै पर्छ।
अरूलाई नि बोलाउनु पर्ने नि।
अरू खै अब जाँदैन होला त्यसरी बोलाएन। र ऊ चाहिँ अब मिल्ने साथी भयो मेरो। र त्यही हो, हजुरले टाइटलमा क्याप्सनमा हेर्न सक्नुहुन्छ, उसलाई मैले मेन्सन हान्दैछु र गएर गएर सब्सक्राइब हानिदिनुहोस्,
जस्तै फलो चलो ए फलो मात्रै, जस्तै फलो मात्रै भन्न आएन नि, टिकटक चलाउनु आएर के।
सब्सक्राइब। त्यो घाम चाहिँ ओभर लाग्छ। र हामी कलेज जाने बाटो चाहिँ यही हो दिल्ली। ल हाम्रो यो चाहिँ गोर्खाली चोर, गोर्खाली टोल कताबाट जाने?
यताबाट आउँछ, यताबाट यता
गोर्खाली टोल हामी भिजिट गरिसकेको छौँ हामी।
हल्का एडिट गरेर आएको
जाउँ त अगाडि,
त हिँड्दै गर।
अगाडि बताउन कताबाट जाने? यता सड्क जाने।
मेनैबाट जाने नि, अनि चटपट खाने पसल देखाइदिएन अनि त्यस्तो चटपट
र हामी चाहिँ त्यही बेला बेला हामी चटपट चटपट खाने पसल चाहिँ यही हो।
कलेजबाट जाँदाखेरि चटपट खाने पसल
र यहाँ चाहिँ के भइरहेछ, दिउँसो हाम्रो साथीहरू आउँदैछ पछाडिबाट। र हामी चाहिँ यो चोक मेन चोक भयो। छिटो दोष यार, के हो ढिलो भएको भने कि छिटो जाने छिटो आउने हो कि?
छिटो आउने, हामी जानु पर्ने।
ल अगाडि चल्नु त तिमी, अनि छिटै आउने त नि। र हाम्रो मित्र यहाँ बाटोमा टाउनमा हामी प्रवेश गरिसकेको छौँ। र यही नै हो साइकल चाहिँ ओभर कुद्ने छ। हामी चाहिँ त्यो चाहिँ हस्पिटलै हस्पिटल छ कि जे होस् मान्ने हो चाहिँ सेट
सम्झिनु भयो ताला हो।
ओइ भनेर बोलाउनु पर्छ। ए यो टिकटकमा देखेको यता पो रहेछ यार। त्यही नै भयो हाम्रो चाहिँ यो टाउन एरिया र ओभर ठुलो छ यो ग्राउन्ड चाहिँ, यस्तो पिच बाटो नि जे होस्। हामी चाहिँ यो सिधै लाग्ने, अनि सिधै लागेर हामी चाहिँ कता लेफ्ट राइट गरेर जानेछौँ हामी भ्यू टावरतिर। र
भोलि सिक्किम जानुपर्छ।
एसीमा जाऊँ न त,
बहिनीहरू त अनि 11 बजी आउँछ अरे। अनि यहाँ
11 बजी त हामी त्यहीँ त हुन्छ नि, त्यहीँ हुन्छ त हामी कलेजमा।
घर गयो बहिनी, हामी घर गइहाल्छ कि हामी
जाऊँ यताबाट।
त्योबाट जाने कि।
र टाउन एरियाबाट हामी टक्क राइट लाग्यौँ, राइट आएपछि यस्तो सिधा लेफ्ट, त्यो चाहिँ
हो मलाई बोलाए जस्तो लाग्यो त
खोइ होइन राम्रो सोल्टी अगाडि सर। लु को चाँडै पुग्ने ल,
होइन, म पुगिहाल्छु नि। तपाईँ मोटो मान्छे नि हुचुक्कै जान्न। मलाई बोलाए जस्तो लाग्थ्यो कि विकासै भन्थ्यो त
मलाई पनि त्यस्तै लाग्थ्यो।
होइन, कसले बोलायो त?
अँ खै
विकास भन्थ्यो कि।
त्यो अब हामी यहाँबाट लेफ्ट लाग्ने र केही समयपछि हामी चाहिँ नारायणी तीरलाई हेर्नेछौँ हामी। र त्यहाँ भ्यू टावर सिउ टावर घुम्ने र त्यही नै हो। ओभर खतरा बाटो। त्यो आज चाहिँ बवाल रमाइलो भइरहेको मलाई त, नयाँ नयाँ कन्टेन्ट हाल्नु पाइरहेको छ। किन सोल्टी चाहिँ बवाल, सोल्टी नै खतरा चलाउँछ कि।
अँ चलाएको कि ब्रेकै छैन, ब्रेकै त
त्यो सामने चाहिँ उता साइडमा मुर्रा, तर धेरै दिन
अलिक धेरजना भयो पो रमाइलो हुन्छ त।
त्यही नै हो। अब हामी यतातिर जान खोजेको र सोल्टी नै आज ठ्याक्क बोलाइयो, ठ्याक्क आयो र रमाइलो भएको छ कि।
हेर त नेपाल दाइ होइन, मलाई यो तिनवटा घर सेम जस्तो लाग्छ।
यो बवाल चाहिँ घर चाहिँ बवाल हो कि जे होस्।
यो चाहिँ बबाल त
कुन घर यो? One day I will build this होम होइन, एक दिन चाहिँ बनाउने हो अब टक।
म 1 करोडको घर किनिदिन्छु भन्छ।
1 करोडको घर किनिदिन्छु म यो। मलाई फेरि त्यस्तो जोक्स हान्नै आउँदैन कि।
टक्क लगाएर
त्यही नै हो, घर चाहिँ ओभर दामी दामी डिजाइनको बनाएर छ आजकल यतातिर चाहिँ। हामी सोल्टीले पनि बनाउने होइन टक एउटा होइन, आलिसान होइन भिल्ला टक।
बनाउँदैन कि फोन ल्याएन, फोन ल्याएन।
ल्याहा
तल सुत्ने ठाउँ त्यहाँ रहेछ नि त।
खै कहाँ सुत्छ त्यस्तोमा। त्यहाँदेखि घाम नि ओभर लगाइरहेको छ र घामलाई इग्नोर गर्दै
यो त तल झर्ने हो यार। यसको यो यता सरेछ कि हिँड्दै गर नदेखा।
ल अब हामी चाहिँ सरेर साइकलमा बत्ती नै जे होस् यता चाहिँ धेरै घर बनाएर छ। जाने भनेको हामी यो जङ्गलको उता पारी त्यस्तै भ्यू टावर छ त्यता चाहिँ, अनि त्यही रमाउने त्यही हो। मान्छेले चाहिँ ओभर हेरिरहेछ मलाई चाहिँ। अब रमाइलो होला जस्तो छ। त्यो साइक्लिङ गर्दा छुट्टै मजा आइरहेछ अहिले चाहिँ।
कहाँ जानु हो?
भ्यू टावर कहाँ हामी त्यसै हाँसिरहेको।
एक्लै जानु लाग्यो हो।
ओभर जस्तो लाग्थ्यो मलाई।
कस्तो चलिरहेको त प्रिपेरेसन हो कि के हो बाह्रको?
कस्तो राम्रो चल्यो भाइ, फर्स्ट ए प्लस त ड्याङ्गै हान्छु मैले त।
कस्तो ए प्लस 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 प्लस
अँ त्यो सबै प्लस प्लस जोडेरै।
हामीलाई दिए है बाह्रमा।
साथी चाहिँ जुत्ता लाहा
भोलि के हो त्यस्तो, भोलि के हो?
ए भोलि फेयरवेल छ है, इन्भाइटेसन छ।
कस्तो छ त्यसमा? त्यही तातो चिया र बिस्कुट।
म झ्याउला त्यो जुत्ता लाउनु चिया र बिस्कुट खोइ के हुन्छ?
त्यो त्यस्तो गरिब मान्छे
कतिजना लाग्यो त अहिले?
ट्युसन
झोला बोकेर कहाँ जान्छ मान्छे?
चाहिँ पढेर हात ठुलो भयो।
बेइज्जत हान्छ मान्छेले।
म त ठुलो भए
भोलि आउने होला नि त।
चिया र बिस्कुट हाल्न
मलाई लिन आउने है, आउँछु ल।
के लिन भनेर म एरोप्लेन पठाइदिन्छु, त्यसै आयो भने।
आउन साइकलमै भए हुन्छ, साइकलमै लिन आउन।
म भोलि अलि आउनु सक्दिनँ कि,
सक्दैन फेरि भोलि आउँदैन अरे।
रमाइलो हुन्छ र नाच्छ र भोलि।
लिन आएँ आउँछु के, तर
खै त्यही हल्का त्यही पहिला नाचिरहेको तिनीहरू त अरू कोखर।
पोखरा नाचेको कोही नाचेको है।
पढ्नु चाहिँ कता टाउन?
त्यहीँ यहाँ अगाडि पर्ची छ लगेछ नि।
यहीँ हो कि यही उतै के
कता
तिमीहरू कताबाट?
ऊ त्यो एउटा बस्ने ठाउँमा यतापट्टि।
टाउनबाट तल
यतापट्टि साइडमा बस्ने ठाउँ छ नि,
यहीँ कसकोमा गएर
अँ यहीँ त्यो पिङ्क कलरको घर है यहाँनिर।
हरि सरको घरमा।
के को हरि सर चिन्दैन।
चिन्छ र त्यो पिङ्क कलरको घर भन्न पर्छ।
ल ल पढेर पढ पढ पढ्नुपर्छ। ए हामी त फ्री टाइम यति घुम्यो हिँड्यो।
युट्युबमा हाल्यो भने मार्छु भने क्यामेरा अन छ के।
के हो त अनि? ल न म पपुलर भएको छु न के भएको छु।
अँ हो, हाम्रो कलेजकोले हेर्ने हो भनेर।
हाम्रै कलेजकोले हेर्ने हो के हो त? पढ्नुपर्छ है फेरि 12।
होलीमा नि रमाइलो भएको रहेछ त,
किन हो नि त अनि कता गएको थियो?
यसले नजाऊँ भनेर।
मलाई थाहा थियो नि त बाँदर जस्तो हुन्छ।
भोलि चाहिँ म अलिक देखाउनु पऱ्यो है, भोलि चाहिँ म कुर्ता लगाएर आउँछु।
ए ल ल ल गएको म, Bye, best of luck.
ल bye bye.
त्यो हो अहिले साथीहरू हामीभन्दा सिनियर ब्याच र अलिकति फ्रेन्डली छ हामी चाहिँ र त्यही हो। अनि हाम्रो साथी चाहिँ अगाडि गइसक्नु भएछ अनि रमाइलो भइरहेछ अहिले चाहिँ। साथीहरू पनि केही भेटेपछि अलिक छुट्टै रमाइलो। र हाम्रो दोस्त अगाडि पुगेको छ, अब बताउनु पर्ने हुन्छ। अब जे होस् यहाँ चाहिँ अब मकै गोड्दै हुनुहुन्छ, हाम्रो चाहिँ गोडिसकेछ हाम्रो चाहिँ त्यो। र यो सिजन चाहिँ अब मकै वरिपरि जतासुकै बारीमा मकै मकै फल्छ होइन, रोपेर र गोडिरहेछन् त्यो र छुट्टै रमाइलो भयो क्या आज त मलाई। किन हो भोलि चाहिँ रमाइलो हुन्छ है फेब्रुअरीमा।
कताबाट जाने हो?
यता होला नि अब, होइन अझै अगाडि
यताबाट गयो भने मिल्छ, जताबाट गयो भने मिल्छ क्या।
सिधै जाने सिधै।
मलाई थाहा नि।
र अहिले हामी ठ्याक्क आइपुगेछ हाम्रो गन्तव्य मित्र र म, र त्यही नै हो। बाटो चाहिँ अलिकति यहाँ चाहिँ अफरोडै रहेछ। जे होस् घाम चाहिँ ओभर लागेको जस्तो घामले पनि पोलिरहेको छ हल्का, not bad. र हाम्रो चाहिँ भ्यू टावर चाहिँ ऊ अगाडिकै हो, यही नै हो हाम्रो चाहिँ भ्यू टावर।
मायालाई पहिलो भेटमा भन्दैन
फेरि एकचोटि फेरि गीत, फेरि फेरि के हुन्छ गीत रे,
के पनि होइन।
बाँझो खेतमा।
खै के हो पनि मलाई पनि थाहा छैन। I don't
ल अब हामी चाहिँ प्रवेश, र अब हामी चाहिँ यसो भ्यू टावरलाई घुमघाम अवलोकन गर्छौँ। अनि त्यसपछि यसो हेर्छौँ आज चाहिँ के कस्तो भइरहेको छ नारायणतिर। कता जाने साइकल कि उता लिएर जाने? र यहाँ चाहिँ बब्बाल रहेछ यहाँ जे होस्। अनि हामी चाहिँ यहाँ गुम्बा रहेछ, बबाल छ दामी। My God. जे होस् हाम्रो चाहिँ यो पानी यो खोलाहरू चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ अब बर्खा भयो, अहिले चाहिँ पानी चाहिँ खासै आएन, तर बर्खामा होइन, बर्खामा चाहिँ यस्तो बब्बाल बब्बाल यहाँ चाहिँ पानी चाहिँ ओभर हुन्छ कि, पानी यहीँ माथिसम्म आउँछ, यहाँ त बाढी आउँछ यो नारायणीमा चाहिँ। र त्यही नै यो चाहिँ हामी अस्ति हामी बोटिङ गएको थियो भने बोटिङमा चाहिँ गएको ठाउँबाटै आउने यहाँ पानी चाहिँ, र सप्लाई भएर दायाँ बायाँ हुँदै
खोला नाग्दिउँ हामी, ललपुर पुग्दिउँ पुग्दिउँ, खोले नागेर उडाइदिउँ,
खोला नाग्ने पुग्दिउँ जाऊँ न त। ल साँच्चै उडाइदियो।
साइकल उडाइदिनु के होइन कार्टुनमा जस्तै के
ए अँ
बच्चाले हेर्छ त त्यो कृष्ण हो कि शिव कार्टुनमा हो, त्यसमा लुई लुई उड्छ त।
अँ शिव जाऊँ न तल कि उता जाने हो?
त्यो फोटो खिच्नु तलतिर हिँड्न किन जाने र तल।
र त्यही हो, यो नारायणी चाहिँ यस्तो ठुलो छ कि, र उता चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हाम्रो चाहिँ भरतपुरमा भयो नारायणी रिभर, यस्तो दामी छ त्यहाँ चाहिँ। अस्ति हामी बोटिङ गरेको थियौँ र त्यहाँ चाहिँ रमाइलो चाहिँ यहाँ चाहिँ। अनि त्यही रिभर दायाँ बायाँ त्यो रुखमा विभाजन भएर चाहिँ यता अलि सानो सानै छ यता चाहिँ, तर ओभर दामी।
तर बोटिङ हानेको पहिला हानेको थिएन टुर जाँदा,
अँ बोटिङ हान्यो नि। टुर कता
त्यो टुर गएन
गयो
त्यति बेला हानेन।
हान्यो ना, अस्ति भएर हिजो भएर गएर आएको थिएन हामी नारायणी, त्यो यस्तो दामी मजा आएको थियो यार। तर
यहाँ यो ठाउँमा चाहिँ बर्थडे सर्डे आउँदाखेरि चटपट सटपट बनाउने होइन, चिसो सेलिब्रेसन गर्नको लागि ठाउँ हो कि यो कटेजहरू चाहिँ भनेको होइन।
एक दिन केही रमाइलोको बेलामा चाहिँ ह्याप्पी रमाइलो गर्न सकिन्छ।
यसो तल
त्यही नै हो। हाम्रो चाहिँ अनि केटाहरू यहाँ छ, के छ केटाहरू बोल्नै झगडा जसरी बोलिदिन्छ यहाँ। र त्यही नै हो, यहाँ चाहिँ यस्तो पार्टिसन जस्तो यहाँ चाहिँ ठाउँहरू रहेछ। र कुनै पनि अब रमाइलो हुन्छ नि, ऊ रमाइलो भनेर कुनै बर्थडे यताउता केही रमाइलो कार्यक्रम यहाँ आएर चाहिँ टक्क पिकनिक टाइपको हामी चाहिँ यहाँ खान सक्छौँ चाहिँ यहाँ टक्क लगाएर। त्यही हो। वा यही हेर्न आएको कि म, अलिकति घाम छ नि टक्क अलिक तल अब सनसेट बबाल देख्थ्यो, तर पनि केही छैन। हाम्रो साथीले चाहिँ साथ। र अहिले चाहिँ हामी चाहिँ आइसकेको छ हाम्रो यो भुवन बस्तीको चाहिँ भ्यू टावरमा। र भ्यू टावर चाहिँ यही माथि भयो, खोइ त्यहाँ चाहिँ चाबी लगाएको क्या हो, माथि चढ्न चाहिँ मिल्दैन अहिले चाहिँ। र हेर्न सक्नुहुन्छ यस्तो पिस ठाउँ चाहिँ यही हो, रक्क सर हेर्न सक्नुहुन्छ यस्तो बवाल छ यो ठाउँहरू चाहिँ। र त्यही हो, आज रमाइलो भइरहेको छ हामी साथीसँग घुम्न आएको। र यहाँ चाहिँ तिर भयो यहाँ। र अहिले चाहिँ साथी चाहिँ गयो उता रनिङतर्फ। आज चाहिँ मेरो जुत्ता लाएर आएको थिएन, त्यसरी म रनिङ गइनँ आज चाहिँ, र त्यत्तिकै घुम्दै भयो आज चाहिँ वर्कआउट। र हाम्रो चाहिँ भोक यस्तो लास्टै भोक लागेर नि हाम्रो दाइको चाहिँ सुजन दाइको चाहिँ अब यहाँ त खोल्नु भएको थिएन, हजुरहरूले भ्लग हेर्नुभयो कि भएन होला पहिलाको तनहुँ खाजा घर। र त्यही नै हो, अहिले चाहिँ खाजा खान आएको। र मैले चाहिँ अर्डर दिइसकेँ हाम्रो यहाँ किमा नुडल, अनि हाम्रो दाइले बनाइरहेको छ टक्क।
जम्मा 2-3 मिनट जति फ्राई गरेर फ्रिजमा 2-3 घन्टाका लागि छोडिदिने।
के मिठो अवस्था
अनि त्यही अघिको तेलमा मिडियम फ्लेममा।
यो हाम्रो दाइले चाहिँ बनाउँदै हुनुहुन्छ। र लाइन नै भर्खरै गयो र केही गफसफ गऱ्यो हामी दाइहरूसँग भेटेर। र त्यही नै हो, अब चाहिँ लास्टै भोक लागेर छ। र होप हजुरहरूले चिन्नु भएको चाहिँ भएको छैन, तनहुँ खाजा घर यहाँ टाउनमा स्थित। र खाएन भने आएर यस्तो टेस्ट गर्नु होला, यस्तो बवाल मिठो बनाउँछ हाम्रो दाइहरूले। र त्यही नै हो, अब चाहिँ खानुपर्ने हुन्छ किमा नुडल। किमा नुडल यस्तो टेस्ट हान्ने आज के हुन्छ, कस्तो भोक लागेर छ, ओभर भोक लागेर छ। हजुर हाम्रो दाइ साउजी, अनि यहाँको साउजी कता जानुभयो त?
लान बिर्सेछु।
अनि हामीले सानो नानी
बाई म्याउ म्याउ सपनाम।
त्यो अहिले चाहिँ आएको, अब भोक लागेर छ, अनि खाजा त खाने, त्यसपछि घरतर्फ। हामी चाहिँ नानीहरू खेलिरहेछ अघिबाट।
हेलो
हेलो गाइस, के छ साउजी?
एकदम ठिक छ। जुठो भाँडा उठाउँदै हिँडेको छु सहर सिटीमा।
गीत गाइदिनु त एउटा नि,
भाँडा बोकेर आएको छु।
त्यो घुम्दा घुम्दै यसै गीत गाइदिनु त एउटा बब्बा लाएर,
अङ्कल तपाईँलाई अहिले भाइरस बनाउने हो है अब।
हजुर नै मलाई बनाउनु पर्दैन।
घुम्दा घुम्दै हान्नु नि एउटा गीत लु।
अब अहिले त होइन, अहिले त होइन, हेलो रातमा
यस्तो बवाल गीत गाउनु हुन्छ कि?
सुन्ने भए त भरे बेलुका आउनुपर्छ है, बेलुका आउनुपर्छ कि सुन्ने भए त।
घुम्दा घुम्दै हो
कुर्दै कुर्दै भरे 10:30 साँझ पर्ने आएन।
भोलि छुट्टी हो, अब रातभरि आउने अब अङ्कल र म भोलि।
भयो। त्यही हो, अब चाहिँ यसो खाजा खाने, अब किमा नुडल अर्डर गरेको, अब चाहिँ भोक लागेर छ हामीले। हाम्रो आन्टी र हाम्रो नानी
मोटे दादा अरे हेलो गर्ने दादालाई म सबनम हो भने न, मेरो नाम सबनम हो, तपाईँको नाम मोटे दादा हो भने न है।
परे
मोटे दादा चाउमिन खान आउनुभएको।
वा परे त्यो हो। अनि हाम्रो दाइको चाहिँ खाजा घर चाहिँ यही भयो।
यहाँ के छ रे यहाँ?
र हिजो र तनाउ खाजा घर साथीहरू, त्यो बब्बाले चाहिँ कता गयो दाइ? लाइटिङ भएन कि टक्क हेर्न सक्नुहुन्छ यहाँ। आहा, अब लोड गाउने हो कि। र हामी चाहिँ यतापट्टि पनि ठाउँ छ त्यो। ए अहिलेको चाहिँ यसो खाजा नास्ता टक्क लागेर चाहिँ खानेछु अब। त्यो लाइन गएर अति भएछ यहाँ चाहिँ, यस्तो लाइन चाहियो कि यहाँ। र अब चाहिँ हामी चाहिँ सुरु गर्न लागेको हाम्रो खाजा।
कस्तो हुन्छ एक गाँस खानु?
खानु न,
लेटेस्टै छैन कि, लेटेस्टै सक्यो।
लेटेस्ट नभएर कस्तो देखेको कलर पनि
केही हुँदैन।
अलि छुट्टै देख्छ कि यसले, सोया सस अलिक कम हाले जस्तो।
नमिले जस्तो छ।
ल हामीलाई चाहिँ आज चाहिँ रेडी बनाउने मान्छे दाइले बनाइरहेको थियो, आज चाहिँ दाइले चाहिँ बबल बनाए जस्तो हेर्दै।
म चाहिँ चाख्नु पऱ्यो है।
चाख्नु त के हो यो? र यस्तो बवाल मिठो छ जस्तो छ।
तै फेरि चाखेको त त्यो पिरो त हुँदै,
ठिकै ठिक्क
तर कलर नपुगे जस्तो लाग्यो।
यत्तिकै ठिक्क छ, तर मिठो भएन।
मिठो छ।
मोटो भन्दा यही ठिकै हुन्छ कि चाउमिनको। म त जुन खाइरहेँ त्यही मिठो लाग्यो।
कडक गर्दा
पक्चोयै छैन कि खोरि यहाँ पाउँदै नपाउने। बरु लेटेस्ट हालिदिनु, लेटेस्ट थियो यताउता आउँछ भनेर थाहा भयो भने ल्याइछ भन्थ्यो नि।
के साग
लेटेस्ट
बब्बाल भयो खाँदा
ए।
बब्बाल हाम्रो साउजी। अब केही समयपछि हाम्रो दाइले नि टक्क गाउँमा गएर मेलामा गएर यसो स्टल थाप्ने भन्नु भएको छ। अब त्यहाँ गएर नि यसो केही प्रोग्रेस हुन्छ जस्तो छ अब है। ल अब यो चाहिँ खाएर चाहिँ अब घरतर्फ लाग्नु पर्ने हुन्छ। अब ढिलो भइसक्यो घर जानु, अब त्यही हो, भोक लाग्छ, अब खाजा खाने त्यसपछि घर जाने। र आज चाहिँ घुमियो उता बनबस्ती भ्यू टावरतर्फ नारायणीको तिर। र अहिले घर आइपुग्यो र त्यही हो। अनि हाम्रो चाहिँ यहाँ मामा चाहिँ उता साउदीबाट आउनुभएको छ, हाम्रो मामा चाहिँ घर फाइनली मैले हजुरले भन्नु बिर्सेछु पहिला चाहिँ। र आज चाहिँ यहाँ मामा चाहिँ आउनु भइसकेको छ र आज चाहिँ रमाइलोको कार्यक्रम त्यही हो। मामा चाहिँ आइसक्नु भएको टक्क।
नमस्ते मा। पहिला त ढोकिदिन्थ्यो क्या अरे, अब बल्ल ए आमाहरू यहीँ हुनुहुन्छ सबै। के त अनुहार त चम्किलो आज त मामा आएर।
हो नि, छोरा आएको एकदम रमाइलो हाँसी खुसी त्यही हो। ए फ्रुट पनि ल्याएको छ। गाईहरू हेर्नुहोस् है।
गाई
युट्युबर म्यान।
अनि उजुर रहेछ सुचन्दर।
भइसक्यो। ल ल ल त्यो के छ हाम्रो मामा चाहिँ आउनुभएछ साउदीबाट र मामाले चाहिँ अब घरमा चाहिँ स्वागत गरिसक्नु भएछ र त्यो हमारे चाहिँ मामाले चाहिँ नमस्कार समस्कार गऱ्यो र भेट्यो र रमाइलो भयो। आमाहरू पनि खुसी हुनुहुन्छ होइन। आफ्नो कुनै पनि व्यक्ति मान्छे उहाँ बाहिरी देशबाट काम गरेर आउनुहुन्छ नि र रमाइलो लाग्छ, उनीहरू छुट्टै छुट्टै मुस्कान झल्किन्छ आमा बाउको अनुहारमा चाहिँ र त्यही नै हो। यति भन्दै आज मामाले अलिकति रेस्ट गर्दै हुनुहुन्छ र त्यही नै आज चाहिँ मोबाइल थकित भयो, साइक्लिङ गयो र त्यो ठाउँ चाहिँ ओभर रमाइलो छ। होप हजुरहरू पनि गएर भिजिट गर्नुहोस् होला। एन्ड सी you tomorrow. र आजको भ्लग यति नै गर्नु पर्ला। And catch you next vlog. Jay Nepal.